विराटनगरसँग सीमा जोडिएको जोगबनी नाकामा कडाई गरिएपछि शारीरिक अपाङ्गता भएका व्यक्तिहरू विरोधमा उत्रिएका छन्। लामो समयदेखि भारतबाट भन्सार महसुल नतिरी सामग्री ल्याएर बिक्री गर्दै आएका यी व्यक्तिहरूलाई प्रहरीले कडाई गरेपछि उनीहरू आक्रोशित भएका हुन्। अपाङ्गता भएका व्यक्तिहरूले घरायसी सामग्री ल्याएर जीविकोपार्जन गर्न पाउनुपर्ने माग गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
उनीहरूले थोरै मात्र सामग्री ल्याउने गरेको दावी गरे पनि प्रहरीले ती सामग्रीहरूमा प्रतिबन्धित सामान मिसाइएको पाइएको बताइएको छ। इलाका प्रहरी कार्यालय रानीका अनुसार दिनमा एकपटक थोरै सामग्री ल्याउन दिने व्यवस्था भए पनि ह्वीलचियर वा रिक्सामा क्षमताभन्दा बढी सामग्री ल्याउने गरिएको छ। बारम्बार चेतावनी दिए पनि अटेर गरेकाले कडाई गरिएको प्रहरीले जनाएको छ। कडाईका कारण दैनिक जीवनयापनमा कठिनाई भएको भन्दै अपाङ्गता भएका व्यक्तिहरूले मंगलबार साँझ सडक प्रदर्शन गरेका थिए। बुधबार आयोजित पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूलाई निर्बाध रूपमा घरायसी सामग्री ल्याउन दिन अनुरोध गरेका छन्। उनीहरूले दैनिकी चलाउनका लागि थोरै मात्र सामग्री ल्याउने गरेको बताएका छन्। प्रशासनले भने घरायसी सामग्री ल्याउने बहानामा प्रतिबन्धित सामग्री ओसार पसार गर्ने क्रम बढेको दावी गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि भारतीय मूलका केही व्यक्तिहरूले प्रशासन र भन्सारका कर्मचारीहरूसँग मिलेमतो गरी ठूला परिमाणमा सामग्री ओसार पसार गर्ने गरेको आरोप लगाएका छन्। भन्सार छली नियन्त्रण गर्न सीमामा खटिएका प्रहरीले भन्सार महसुल नबुझाइएका सामग्री ल्याउन नदिन निकै कठिनाई भइरहेको बताएको छ। दैनिक रूपमा रिक्सामा भन्सार महसुल नतिरी सामान ल्याइने र ती सामग्री विराटनगरका बजारमा सजिलै बिक्री गरिने गरेकाले कडाई गर्नु परेको प्रहरीको भनाइ छ। अपाङ्गता भएका व्यक्तिहरूले सरकारसँग रोजगारीको व्यवस्था गर्न वा सहज रूपमा व्यापार गर्न दिन माग गरेका छन्। कडाईका कारण दैनिकी चलाउन कठिन भएको बताउँदै उनीहरूले आफूहरूलाई घरायसी सामग्री ल्याउन छुट दिन आग्रह गरेका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।